नमस्कार, केटिभी समाचारमा यहाँहरूलाई हार्दिक स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। बीजेपी नेता चन्द्र बासुले गोर्खाल्यान्डको नाराहरू राष्ट्र विरोधी भनी दिएको बयानको जाप अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीले गरे भर्सना। अनि पर्जापट्टा डिमान्ड कमिटिका सदस्यहरूले जाप त्यागेर मोर्चामा सामेल नभएको गरे दावी। देशमा गोर्खाल्यान्डको निम्ति लगाएको नाराहरू राष्ट्र विरोधी रहेको भनी बीजेपी नेता चन्द्र बासुले दिएको बयानको खण्डन गर्दै जाप अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीले प्रतिवाद जनाएका छन्।
चन्द्र बोस नाम गरेको व्यक्तिले तिनलाई जेएनयूमा लगाइएको नाराहरू चाहिँ राष्ट्रविरोधी हो कि होइन, सिडेसियस हो कि होइन भन्ने पत्रकारहरूले सोधेको प्रश्नमा उसले त्यसलाई राष्ट्रविरोधी नभएको, तर यदि भारत की बर्बादी भन्ने नारा या गोर्खाल्यान्डको नारा छ भने चाहिँ त्यो चाहिँ राष्ट्रविरोधी हो भनेर जुन मन्तव्य व्यक्त गरेको छ पत्रकार सम्मेलनमा, त्यसको हामी जनआन्दोलन पार्टीको पक्षबाट घोर भर्त्सना जनाउँछौँ। यसले अर्को कुरा के पनि बुझाउँछ भने राज्यका र राष्ट्र स्तरका नेतृत्वहरूलाई यो जग्गाको बारेमा केही ज्ञान छैन। जुन माग भारतको संविधानको धारा 3 क अन्तर्गत पर्छ, संवैधानिक माग, त यस्तो मागलाई राष्ट्रविरोधी भन्नुको मतलब भारतको संविधानलाई नै राष्ट्रविरोधी भनेको जस्तो हो र यसको हामी घोर आपत्ति जनाउँछौँ र हामी चाहन्छौँ चन्द्र बोस नाम गरेका व्यक्तिले तिनको यो बयान फिर्ता लिनुपर्छ र सम्पूर्ण गोर्खा समुदाय सामु तिनले माफी माग्नुपर्छ, किनभने यो एउटा एकदमै आपत्तिजनक मन्तव्य एउटा सम्प्रदायको विरुद्धमा राखिएको छ जो असंवैधानिक छ र यसको हामी भर्त्सना जनाउँछौँ। निसन्देह हामी भारतको गृहमन्त्रीलाई र प्रधानमन्त्रीलाई यसबारेमा हामी पत्रचार गर्नेछौँ जनआन्दोलन पार्टीको पक्षबाट र उपयुक्त कार्यवाही माने होस् भन्ने हामी अपेक्षा पनि राख्दछौँ।
यसरी नै गोर्खा जनमुक्ति मोर्चा गोर्खाल्यान्डप्रति इमान्दार नरहेको कारणै आजसम्म सदनमा आफ्नै सांसद हुँदाहुँदै पनि गोर्खाल्यान्डको बिल सदनमा पेश गर्न नसकेको जाप अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीले आरोप लगाएका छन्।
यो होइन कि राष्ट्रिय स्तरको नेताहरूलाई बुझाउन सकेको छैन भन्ने प्रश्न एकदमै होइन। जति बेला हामी मोर्चामा थियौँ र स्ट्यान्डिङ कमिटीमा गएर छैटौँ अनुसूचीको विरुद्धमा हाम्रो वक्तव्य राख्यौँ, त्यति बेला पनि अलग राज्यको न्यायोचिततामाथि प्रशस्त हामीले तर्क पेश गरेका थियौँ। तर यहाँ भुल चाहिँ कहाँ भइरहेको छ भने मोर्चाको पक्षबाट एउटा ठुलो भुल चाहिँ उसको आफ्नो एमपी छ जो बीजेपीकै हो, सरकार छ जो बीजेपीकै हो, यति हुँदाहुँदै पनि यो बाहिर बाहिर नारा लगाउने, आफ्नो क्षेत्रमा मात्रै आन्दोलन गर्ने, तर जहाँनिर दस्तावेज बुझाउनुपर्छ त्यहाँ अहिलेसम्म पनि पहिलो कदम पनि चालिएको छैन। पहिलो कदम हुने थियो आफ्नो एलायन्स पार्टनरलाई, बीजेपीलाई एउटा बिल सदनमा पेश गर्नु, यो पहिलो कदम हो। त्यसको बादमा त्यो माथि चर्चा परिचर्चा हुन्छ। ठिकै छ, हामीले मानिलियौँ जसवन्त सिंहको टाइममा पनि यो बिल आउन सक्ने थियो, किनभने बीजेपी अपोजिसनमा थियो अनि हामीले जिताएको कारणले गर्दाखेरि त्यो हामीलाई ऋण तिर्ने हिसाबले पनि उनीहरूले त्यो त्यहाँ ल्याउन सक्थ्यो। पास हुने थिएन किनभने काङ्ग्रेस बहुमतमा थियो, तर पास हुनु नहुनु भन्ने कुरो पनि जबसम्म सदनमा बिलै आउँदैन तबसम्म को को विरोधमा छन् र को को पक्षमा छन् भन्ने कुरो कसरी चाल पाउनु? त्यो टेस्ट गर्ने मौका नै दिएन। तर उनीहरू सजिलोसँग जोगिएर गयो, हामी सरकारमा आएनौँ भनेर। तर आज उनीहरू सरकारमा छन् भने आज उनीहरूको दायित्व हुन्छ कि उनीहरूले आफ्नो एलायन्स पार्टनर जुन मुद्दामा उनीहरू भोट जितेर सांसद भएर गए त्यो मुद्दालाई सदनमा उठाउनु उनीहरूको कर्तव्य हो। तर त्यो कर्तव्य उनीहरूले पूरा गरेनन्, अहिलेसम्म गरेको छैनन्। अहिलेसम्म पनि क्षेत्रीय स्तरमा खालि पद जोगाउने, मोर्चाले चौकी जोगाउने कार्यक्रम बाहेक अलग राज्यको पक्षमा एकै कदम पनि उठाएको छैन। अनि यिनीहरूले भविष्यमा गएर उठाउँछ भन्ने मलाई लाग्दैन। जतिपल्ट पनि दिल्ली जान्छ यिनीहरूले कहिले सदनमा यो माग पेश गर भनेर भन्दैन। अहिले सदन चलिरहेको छ, यति बेला पनि यिनीहरूले सक्ने हो, तर यति बेला पनि यिनीहरूले यो गरेन। योभन्दा अगाडि दुई तीन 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 चारवटा सदन लोकसभाको भयो, तर त्यो चारवटा सदनमा पनि यिनीहरूले यो प्रश्न उठाएनन्। यसबाट बीजेपीको भन्दा पनि बेसी मोर्चाकै इमान्दारिता यो मुद्दाप्रति कति छ भन्ने कुरो स्पष्ट हुन्छ।
गत केही दिन अघि गोरामुमो पूर्व नेता अनिल लोप्चनले केन्द्र सरकारको डिलिमिटेसनको आधारमा अहिले कालेबुङ जिल्ला नहुने भनी दिएको बयानको प्रत्युत्तरमा डिलिमिटेसनको खेसरामा एमएलए एमपी नबढाउने भनी लेखिएको तर जिल्ला नहुने भनी नलेखिएको जाप अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीले बताएका छन्।
अनिल लोप्चनले एसआरसी कति पढ्यो मलाई थाहा छैन। अर्को कुरो कुन चाहिँ पोजिसनबाट ऊ बोल्दैछ त्यो पनि मलाई थाहा छैन। एउटा सरकार यति मूर्ख हुँदैन कि हुँदै नहुने चिजलाई, त्यो पनि खालि कालेबुङ भागमा एउटा चुनावको मुद्दा थियो होला भन्नु। 5वटा जिल्लाको उनीहरूले जब निर्णय लियो, क्याबिनेट कमिटीले पास गर्यो, त्यसको बादमा यो हुँदैन भन्नु मूर्खता बाहेक केही पनि होइन। दोस्रो कुरा चाहिँ म भन्छु, अनिल लोप्चन कहाँनिर भुल बुझ्यो उसले भने एमपी र एमएलए को नम्बर पो बढ्दैन भनेको छ त 2025 सम्म, जिल्लै हुँदैन त भनेको छैन। यो बिचमा हामीले नेटमा गएर हेऱ्यौँ भने यो 3-4 वर्षभित्रमा जिल्लाको संख्या उत्तरोत्तर बढ्दै बढ्दै गएको छ। मैले एकपल्ट 519 देखेँ, त्यहाँदेखि 555 देखेँ, त्यहाँदेखि 615 देखेँ। यो प्रोसेस, यो प्रक्रिया अहिले पनि जारी छ। त्यसले गर्दा जिल्ला बनिनु या महकुमा बनिनु चाहिँ मा रोक लागेको छ 2025 सम्म भन्ने चाहिँ मूर्खता हो। एमएलए र एमपीको नम्बर चाहिँ बढ्दैन, त्यसबारेमा चाहिँ सुप्रिम कोर्टको स्पष्ट निर्देश छ 2025 सम्म।
गत केही दिन अघि पर्जापट्टा डिमान्ड कमिटिका सदस्यहरू जाप त्यागेर मोर्चामा सामेल भएको खबर प्रकाशित भएको थियो। तर आज उक्त डिमान्ड कमिटिका सदस्यहरूले आफूहरू जाप त्यागेर मोर्चामा सामेल नभएको दावी गरेका छन्। गत केही दिन अघि टिस्टा भेली क्षेत्रका पर्जापट्टा डिमान्ड कमिटिका सदस्यहरू जाप त्यागेर मोर्चामा सामेल भएको खबर प्रकाशित भएको थियो भने आज उक्त संगठनका सदस्यहरूले जाप कार्यालयमा दल अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीसँग भेट गरी आफूहरूले जाप त्यागेर मोर्चामा सामेल नभएको दावी गरेका छन्। आज जाप कार्यालयमा पुनः दलको झण्डा ग्रहण गरी आफूहरू जापको कर्मठ सदस्यहरू रहेको पर्जापट्टा डिमान्ड कमिटिका फाउन्डर मेम्बर समीर सुब्बाले बताएका छन्।
पाटलेबास जाने चाहिँ कस्तो खालको व्यक्तिहरू थियो भन्दाखेरि चाहिँ जो मोर्चाबाट आएको थियो तिनीहरू मोर्चामा गएको मात्रै हो र हामी जो जापमा छौँ जापमा नै छौँ र जहाँबाट आएको थियो ती गएको मात्रै हो साथीहरू। र हामी सधैँभरि जापमा नै छौँ र हिजो पनि जापमा थियो, आज पनि जापमा छौँ र आउने दिन भावी जति पनि दिनहरू छ भावी दिनहरूमा पनि हामी जापमा नै रहनेछौँ।
उनी अनुसार पर्जापट्टा डिमान्ड कमिटिका सदस्यहरूलाई मोर्चाले गलत नेतृत्व गरेर दलको झण्डा थोपेको उनको आरोप छ।
हामी यति मात्रै जनाउन चाहेको कि अस्ति हामीलाई यो पाटलेबासमा लगेर जस्तो खालको गलत नेतृत्व दिएर है, गलत सूचना दिएर हामीलाई पाटलेबासमा लगेर जबरजस्ती झन्डा थमाउने काम गर्यो है, त्यसको हामीले घोर प्रतिरोध गर्छौँ।
विधायक तथा जाप अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीले मात्र पर्जापट्टाको मागबारे विधानसभामा कुरा उठाएको कारण नै आफूहरूले विधायक छेत्रीमाथि आस्था राखी समर्थन जनाएको बताएका छन्।
र यो अर्को कुरा हामीले यो पर्जापट्टाको मुद्दालाई हामीले मोर्चामाथि समर्पण गरेको छैनौँ। हर्क सरको नेतृत्वमा नै आजको दिनमा पर्जापट्टा डिमान्ड पर्जापट्टाको लागि इतिहासमा प्रथमचोटि धरनामा बस्यो, विधानसभामा यो विषयलाई जोरदारले उठाइयो, यसले एउटा इतिहास रचेको छ है। यो कुरो आजसम्म यदि तिनीहरूले आज भन्छ यो पर्जापट्टाको माग चाहिँ उनीहरूको हो भन्ने खालको कुरा गर्छ भनेदेखि उनीहरूको पार्टी जन्मेको 8 वर्ष भइसक्यो, 8 वर्षसम्म यो विषयमाथि तिनीहरूले किन केही पहल गरेन? जब जाप जन्मेको 45 आजसम्म 48 50 दिन लगभग मोटामोटी 50 दिन पुग्यो, 50 दिनमा नै यो मुद्दालाई यति साह्रो जोरदार तरिकाले उठाउँदाखेरि उनीहरू अत्तालिएर यो मुद्दालाई पनि हाइजेक गर्ने काम मात्रै गरिरहेको, त्योभन्दा अरू बेसी केही पनि होइन।
यसरी नै विधायक छेत्रीलाई विधानसभाको निम्ति मनोनित गरेर पहाडबाट पठाउन सके पर्जापट्टाको समस्या समाधान हुने कमिटिका सदस्य सन्तोष खड्काले बताएका छन्।
कलकत्तामा हाम्रो समस्यालाई जुन प्रकारले राख्नुहुँदैछ, सायद सरदेखि पछि अरूलाई त्यो समस्या राख्नको निम्ति उनीहरूसँग हुलमेल गर्नु, प्र्याक्टिस गर्नै 5 वर्ष लाग्ला। तपाईँहरूले सरलाई अगाडि लगाइदिनु भयो भने हामीले पनि पर्जापट्टाको मुद्दालाई फत्ते गर्न सक्छौँ भन्ने हामीलाई लागेको छ।
विधायक तथा जाप अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीले सहरको विभिन्न ठाउँहरूको भ्रमण गरी जनताहरूले झेल्दै आइरहेको समस्याहरूलाई नजिकबाट हेर्नका साथै उनीहरूको गुनासोहरू सुनेका छन्। विधायक तथा जाप अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीले हाल कालेबुङ सहरको विभिन्न ठाउँहरूको भ्रमण गरिरहेका छन् भने सोही क्रममा आज यहाँको रेली रोड स्थित हिमाली नगर लगायत विभिन्न ठाउँहरूको भ्रमण गरेका छन्। विशेष सहरका विभिन्न ठाउँहरूमा बसोबासो गर्ने जनताहरूले झेल्दै आइरहेको समस्याहरूलाई बुझ्न विधायक छेत्रीले यसरी भ्रमण गरेका हुन्। भ्रमण अवधि जनताहरूले झेल्दै आइरहेको गुनासोहरू पनि अध्यक्ष अघि राखेका छन्। सोही क्रमले यता विधायक छेत्रीले पनि ती जनताहरूको गुनासोहरूलाई पनि नजिकबाट सुनेका छन्।